नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। दर्शकवृन्द, अहिले देशका विभिन्न स्थानमा बसोबास गरिरहेका सुकुम्बासीलाई सरकारले धमाधम हटाएर स्थानान्तरण र पहिचानको काम गरिरहेको छ। काठमाडौँको थापाथली, नदी किनारा, मनोहरा र सिनामङ्गल लगायतका ठाउँमा बस्दै आएका सुकुम्बासीलाई हटाएर उनीहरूको लागत सङ्कलन गर्ने काम अहिले सरकारले गरिरहेको छ। यिनै सन्दर्भमा रहेर आजको कार्यक्रम इस्यु अफ the डेमा हामी कुराकानी गर्नेछौँ। हामीसँग आज स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ राष्ट्रिय भूमि आयोगका पूर्व अध्यक्ष केशव निरौला। निरौला सर, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार।
नमस्कार।
अब अहिले के भइरहेछ भन्ने विषयमा प्रवेश गरौँला। सरस्वती मनमा लागेको एउटा प्रश्न, एकपटक कोही व्यक्ति सुकुम्बासी हुन्छ भने ऊ जीवनभरि नै सुकुम्बासी नै रहन्छ?
अब यो सुकुम्बासी हुने कुरा त मूलत नेपालको कानुनले उसको परिवार तीन पुस्तेसँग कुनै जमिन भनौँ न, यो मूल आधार नेपालको संविधान र कानुनले जमिनलाई लियो। पहिला जमिन छैन र सँगसँगै त्यो जमिन किन्ने हैसियत पनि त्यो परिवारसँग छैन। आफूले जनीबुटी गरेर ज्याला मजदुरी गरेर कमाएको पैसाले बचत गरेर थप चाहिँ केही एसेटहरू सम्पत्तिहरू किन्न सक्ने हैसियत छैन भने त्यो परिवार चाहिँ सुकुम्बासी हुने भयो। अब यो चाहिँ एउटा अब सुकुम्बासी त्यो परिवार कसरी त्यसको आर्थिक रूपान्तरण हुन्छ, आर्थिक स्थिति उसको मजबुत हुन्छ र सुकुम्बासीबाट माथि उठ्छ भन्ने कुरा चाहिँ अब राज्यका आर्थिक नीतिहरू या त्यो सरकारका ती नीतिगत विषयहरू पनि हुन्। नेपालमा अहिले भएको सुकुम्बासीको जो सङ्ख्या हामीले देखिराखेका छौँ, भूमिहीन दलित लगभग 1 लाख जति, ती पनि सुकुम्बासी नै भए, र अर्को भूमिहीन सुकुम्बासी लगभग 1,80,000 भनेपछि 2 लाख जति, लगभग चाहिँ यो 3 लाखको हाराहारीमा मात्रै सुकुम्बासी हुनु चाहिँ के हो भने विगतको सङ्ख्या यो घट्दै आएको हो। सङ्ख्या जो जसरी जनसङ्ख्या जनसाङ्ख्यिकी मोडल मतलब त्यो बनोटको आधारमा हेर्दाखेरि विगतमा भएको सङ्ख्या जनसङ्ख्याको जुन साइज हो त्यो साइजमा भएको सुकुम्बासी र अहिलेको जनसङ्ख्यामा भएको साइजको सुकुम्बासी सङ्ख्या कम नै हो। यो यसलाई चाहिँ राम्रै मान्नुपर्छ। त्यसैले एउटा सुकुम्बासी यदि एउटा राम्रो शिक्षा दीक्षा या स्वास्थ्य जो शिक्षा र स्वास्थ्य जो राज्यको दायित्वमा पर्छ त्यसलाई राज्यले पूर्णता लागू गर्ने हो भने एउटा मानिस सुकुम्बासीबाट चाहिँ गैर सुकुम्बासी या जमिनको मालिक या घरको मालिक बन्न सक्ने स्थिति हुन्छ। तर त्यो हालसम्म हुन त अस्ति अर्थमन्त्रीज्यूले आँकडा बताउँदा 10 वर्षमा उपलब्धिहरू भएको छ, प्रति व्यक्ति आयहरू बढेको देखिन्छ, तर त्यो वर्ग जुन छ त्यो वर्ग चाहिँ अब सामाजिक आर्थिक रूपले वञ्चनामा परिएको वर्ग हुन्छ। त्यसले चाहिँ फेरि उस्तै शिक्षा पनि कमजोर प्राप्त गर्छ, स्वास्थ्य पनि गर्छ, त्यही साइकलमा चाहिँ गरिबीको चक्रमा चाहिँ फसिरहेको हुन्छ। त्यसैले सुकुम्बासीबाट हजुर
यो एउटा परिभाषा हो सर, तर हाम्रो जहाँ जहाँ अतिक्रमण गरेर बसेको भनेर जसरी व्याख्या गरेको छ नि, सुकुम्बासीहरू केही नभएपछि त्यहाँ आफ्नो एक किसिमले छाप्रो बनाएर बसे होइन, जीवनस्तर त चलाउनै पर्यो, आफ्नो परिवारको बारेमा पनि सोच्नै पर्यो, त्यो हिसाबले उनीहरू बाध्यात्मक परिस्थितिमा बसे होला नि ल, त्यसरी हामीले मान्यौँ। तर उनीहरू सदैव सबै उही हिसाबले कहिले पनि उनीहरूको आर्थिक हैसियत वृद्धि नभएर दुःखै पाएर त्यो खोलाको बगरमा बसिरहेकै हुन् त।
यस्तो छ। अब यो खोलाको बगर हामीले फोकस अहिले थापाथली काठमाडौँकै उपत्यकाकै कुरा गरौँ। अब यदि सरस्वती सुकुम्बासी देशभरिको सुकुम्बासीहरूको कुरा गर्दा अहिले फेरि अर्को बाटो हुन्छ। यहाँले जो थापाथलीको जमिन या मनोहराको जमिन काठमाडौँ उपत्यका सहरको चाहिँ ती जमिनहरूमा आएर बसोबास गरेको विषय एउटा विषय भयो होइन। र देशभरि अन्यत्र पनि जसको एउटा हैसियत छ उसले अब जग्गा थोरै भए पनि किन्छ र आफूलाई सुकुम्बासीभन्दा माथि उठाउँछ। एउटा भूमिपति भनौँ न, सानै जमिन प्राप्त गरे पनि ऊ भूमिपतिको रूपमा आफूलाई हरेक नागरिकलाई त्यो हुने उसको चाहना स्वाभाविक हुन्छ। किनभने सधैँ एउटा चाहिने उपेक्षित वर्गको रूपमा समाजले जो हेरिरहन्छ त्यसमा पर्न कसैको रहर चाहिँ हुँदैन। एउटा बाटो चाहिँ मैले अर्को यो साँच्चै इन the fact थापाथलीको या काठमाडौँ उपत्यकाकै कुरा गरिरहँदा चाहिँ अब यो राजधानी हो, यहाँ बसाइसराई हुने नै भयो, पैसावाला हुनेहरू पनि आउने भए अनि नहुनेहरू पनि आउने भए, एउटा सहरमा हुने खाने पनि हुने भए, श्रमजीवीहरू पनि हुने भए। त्यो सहरको बनोटको लागि आवश्यक पनि हो। अब पहाड, हिमाल अथवा दूरदराज गाउँहरूमा भएका असुविधाहरूबाट आफ्नो त्यहाँ जोतखन गर्ने, आमोद कमोद गर्ने जमिन नभइसकेपछि ती मानिसहरू राजधानीमा जहाँ रोजगार पाइन्छ सहज ढङ्गले, जहाँ प्रशस्त पाइन्छ त्यहाँ आकर्षित हुने। यहाँ आउँदाखेरि अब जमिन किनेर बस्न नसकेपछि यस्तै खाली ठाउँहरूमा बस्दा, अप्ठ्यारा ठाउँहरूमा बस्दा चाहिँ यो त्यहाँ बस्दै बस्दै ती साँच्चैका ती सुकुम्बासीहरू पनि आएर बसे। बिस्तारै बिस्तारै जो सुकुम्बासी होइनन्
उनीहरू पनि आएर बस्न थाले।
उनीहरू पनि त्यहाँ आएर बस्न थाले। अन्त त्यो चाहिँ अब सरकारको प्रष्ट नीतिहरू अगाडि नलगेको कारण हो भन्न पनि सकिन्छ यसलाई, होइन?
भने जसरी अहिले टिप्पणी भइरहेछ नि, सुकुम्बासीको नाममा त्यहाँ त हुकुमबासी पनि रहेछन् भनेर टिप्पणी गरिरहेछ, स्थिति बनिरहेछ, त्यो सही हो?
सरकारले अनि त्यो त तथ्याङ्कले देखाइरहन्छ। यस्तो के हुन्छ भने यो दुईवटा कुरा हुन्छ, या दुईवटा कुरा गरौँ। पहिला नम्बर कुरा, एउटा सुकुम्बासी भन्ने विषयलाई भूमि सम्बन्धी ऐनले हेर्छ र त्यो प्रक्रिया अगाडि बढाउँछ। थापाथलीमा अहिले भएको चाहिँ के हो भने सरकारले डोजर चलाएर त्यो सार्वजनिक जमिनको सुरक्षाको कुरा चाहिँ स्थानीय सरकारको शासन ऐनमा, मालपोत ऐनमा, यी अन्य ऐनहरूमा चाहिँ सार्वजनिक सम्पत्तिको सुरक्षा सरकारले गर्ने हो पर्छ।
गर्नुपर्छ।
त्यसैले सरकार सुकुम्बासीको सन्दर्भमा अगाडि बढाए होइन, यो प्रक्रिया अगाडि बढाएको होइन। सार्वजनिक जमिनको लाई संरक्षण गर्ने ऐनमा टेकेर होला, किनभने अब प्रहरीहरू होइन, नगर प्रहरी, प्रहरी, डोजर, तीमाथि अहिले त सेनाको पनि चासो बढ्यो भनेपछि काहीँ न काहीँ त कानुन टेक्यो होला नि त, सरकारले विश्वास गर्नु पऱ्यो नि त होइन, कानुनी सरकार भएपछि। त्यसैले उसले चाहिँ त्यो सार्वजनिक सम्पत्तिहरूको संरक्षण ऐनसँग त्यो कानुनहरू टेकेर त्यहाँ डोजर लगेको हो। अहिले हामीले गफ कुरा कहाँ गऱ्यौँ भने सुकुम्बासीहरूको विषय र सन्दर्भमा गऱ्यौँ। त्यो साँच्चै पनि तपाईँले जसरी उठान गर्नुभएको छ, किनभने सुकुम्बासी यो भनेको एउटा मानव जीवनको विषयमा हामी छलफल गरिरहेछौँ। जमिनभन्दा मानव जीवन आफैमा संवेदनशील पनि हो होइन। त्यो मानव जीवनको सन्दर्भमा को संवेदनशीलता र गाम्भीर्यता यो सरकारको देखिएन। यो सरकार सम्पत्ति, सार्वजनिक सम्पत्तिको संरक्षण गरेर यो सहरको सौन्दर्यकरणको, सहरलाई राम्रो बनाउने बाटोतर्फ अगाडि बढेको देखिन्छ। त्यसैले सुकुम्बासीको प्राथमिकता
ठिक छ सर, सहरको सुन्दरताको विषयलाई प्राथमिकता राखेर यो काम गरे पनि सुकुम्बासीहरूको विषयलाई पनि सम्बोधन भयो भने त्यो पनि त सकारात्मक रूपमा लिनु पर्यो नि, होइन र?
त्यो बाटोमा सरकार अहिलेसम्म हिँडेको छैन। सुकुम्बासी समस्याको समाधानको बाटो भूमि सम्बन्धी ऐन प्रारम्भ हुन्छ, त्यो आकर्षण हुन्छ, किनभने काहीँ न काहीँ त टेक्नु पऱ्यो नि त। त्यसैले भूमि सम्बन्धी ऐनको प्रबन्ध अनुसार सरकारले गठन गरेको आयोग र स्थानीय सरकार मिलेर लगत सङ्कलन गरिन्छ। यो महत्त्वपूर्ण कुरा छ, यहीँनिर छ समस्याको जड। स्थानीय सरकार र भूमि आयोगले को सहकार्यमा पहिला त्यहाँ बस्ने मानिसहरूको लगत सङ्कलन गरिन्छ। त्यो लगत सङ्कलन किन गरेको हो भने त्यहाँ सुकुम्बासीहरू बसिराखेका छन् कि त्यहाँ गैर सुकुम्बासीहरू बसिराखेका छन्। फेरि कानुनले के भन्छ भने गैर सुकुम्बासीहरू पनि यदि कुनै दर्ता नभएका जमिनहरूमा त्यस्ता ठाउँमा बसे भने उनीहरूलाई अव्यवस्थित बसोबासी भनिन्छ होइन। त्यसैले त्यसको लगत सङ्कलन कसले गर्नु पर्थ्यो त भन्दा स्थानीय सरकार, महानगर र आयोगले। त्यसपछि त्यो पहिचान भइसकेपछि के हुन्छ, यी सुकुम्बासी हुन् भने उनीहरूको व्यवस्थापनमा राज्य दायित्व आकर्षित हुन्छ, सुकुम्बासी होइनन् भने तिनीहरूको व्यवस्थापन केही पनि गर्नु पर्दैन। तीभन्दा अझ रोचक कुरा त यहाँलाई के भनौँ भने 79 भदौ 9 गते म आयोगको अध्यक्ष र अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह महानगरको मेयर, हामी दुईले भदौ 9 गते एउटा कार्य सम्झौतामा कि अब यो समस्या समाधानको पहिचान गरौँ र यसको निराकरणको बाटोमा जाउँ भन्ने एउटा चाहिने बुँदा 10-12 बुँदा थियो।
काठमाडौँ महानगरपालिकाका मेयर।
त्यो बुँदामा मैले र उहाँले सही गऱ्यौँ। र त्यसको प्रक्रिया के हो भने अब वार्ड मार्फत, वार्ड कार्यालय मार्फत त्यहाँ हरेक वार्डका चाहिँ बसोबास गरेका यी यस्ता व्यक्तिहरूको चाहिँ लगत सङ्कलन गर्ने, जो सुकुम्बासी हुन् त्यसलाई केही प्रबन्ध गर्ने कि अन्यत्र कहीँ व्यवस्थापन कति गर्न सकिन्छ। गैर सुकुम्बासीहरूलाई सूचना जारी गरेर तपाईँहरू यहाँबाट निस्किनुहोस्, नभए भत्काउँछौँ भन्ने त्यो भूमि सम्बन्धी ऐनमा छ। यो प्रक्रिया चाहिँ सुकुम्बासीहरूको र गैर सुकुम्बासीहरूको व्यवस्थापनको प्रक्रिया त्यो ऐनमा छ। नेपालका प्राय 753मा 740 जति पालिकाहरूले यही प्रक्रियामा अगाडि बढे। त्यो अगाडि बढिसकेपछि फर्महरू बढे, प्रमाणीकरणको काम हुँदैछ। लगभग 12 लाख जतिको लगत सङ्कलन भएको छ। त्यसमा म सुकुम्बासी होइन र पनि दर्ता नभएको जमिनमा बसेको छु, कानुनले तिनीहरूलाई अव्यवस्थित बसोबासी भन्छ, उहाँहरूको सङ्ख्या लगभग 10 लाख जति छ। बाँकी म सुकुम्बासी हुँ भनेर दावा गर्नेहरूको सङ्ख्या चाहिँ भूमिहीन दलितको 1 लाख र बाँकी 2 लाख गर्दाखेरि 13।
3 लाख हाराहारी
यो प्रक्रियामा सरकार त्यतिखेर गइदिएको भए, तर 9 गते हामीसँग सम्झौता भयो, यसलाई फर्म भर्ने भन्दा पनि त्यतिखेरका मेयर अहिलेका प्रधानमन्त्रीज्यूले फर्म भर्ने फर्म लिएर जानुपर्नेमा डोजर लिएर जानुभयो। फेरि पनि यहाँनिर अब हामीले पनि बुझाउन सकेन हो। मैले भने त्यो जमिन फेरि हामीलाई पनि थाहा छ, हामीले भूमि ऐन अन्तर्गतै काम गर्छौँ। भूमि ऐनले के भन्छ भने अहिलेको थापाथलीको जमिन त्यहाँ सुकुम्बासी नै भए पनि उनीहरूलाई त्यो जमिन उपलब्ध गराउन सकिँदैन, त्यो ऐनमै व्यवस्थित छ।
नसकिँदैन।
त्यसलाई ऋणात्मक सूची भन्छ क्या। ऋणात्मक सूचीमा सार्वजनिक जमिन, खोला किनारको जमिन, पुरातात्विक महत्त्वको जमिन, त्यति मात्रै होइन, स्थानीय सरकारले यदि यसमा पनि परेन भने स्थानीय सरकारले यो जमिन चाहिँ हामी उपयोग गर्छौँ भन्यो भने पनि त्यो ठाउँमा सुकुम्बासीले दावा गर्न पाउँदैन। यहाँ त हामीले जोतखन गऱ्यौँ, घर बनायौँ, के गऱ्यौँ, करेसाबारी लगायौँ भन्न पाइँदैन। त्यो कानुनमै पनि प्रबन्ध छ। तर त्यो बाटो नहिँडेको हुनाले यो समस्या के डोजर गइसकेपछि त अनि यता प्रतिकारमा निस्के, मुठभेड भयो।
मुठभेड भयो त्यति बेला।
डोजर गएपछि त अब त्यो खुकुरी होइन के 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 निस्क्यो भनेर सुनिन्छ। अब यत्रो बडेमाको डोजरै गएपछि एउटा सानो खुकुरीको त कुरै भएन, त्यो पनि सरकारले नियम, त्यो समस्या गुजुल्टिँदै आयो र यो समस्या गुजुल्टिँदै आयो र अरू देशभरिका अरू पालिकामा सुकुम्बासीको यस्तो समस्या छैन। काहीँ न काहीँ चाहिँ के छ भने यो सुकुम्बासीका नाममा जो सुकुम्बासी चाहिँ बाध्यताले सार्वजनिक जमिनहरूमा बसेका छन्, यो सार्वजनिक जमिन भनेको कस्तो हो भने सडकको किनारमा बसेका छन्। तपाईँ मधेस जानुभयो भने त अझ गाउँघरमा सबै सडकको छेउमा तपाईँ त्यो झुपरपट्टीहरू देख्नुहुन्छ क्या, सानो सानो, ती सबै सुकुम्बासी हुन् र त्यो सडकको भागमा पर्छ। अब उनीहरूलाई हटाउन सकिन्छ कानुनले अहिलेको जस्तै, पहिला पनि सक्थ्यो नि त्यो। मलाई सरकारसँग त कानुन यही त हो, पहिल्यै बनाएको कानुन त हो नि, हटाउनलाई कुन सा समस्या थियो र होइन? एउटा डोजर लाने, प्रहरी पुलिस प्रशासन लाने सबै,
भनेपछि मानवीय संवेदनाले त्यहाँ रोकिरहेछ।
तर उनीहरूलाई कहाँ गएर राख्ने त? विकल्प नराखिकन दशरथ रङ्गशालामा लगेर लजमा राखेर होइन कि त्यो ल भइगयो त लजमा
ठिक छ, अहिले त्यहाँ राखेर सरकारले चाहिँ लगत सङ्कलन गरिरहेको भनेको छ होइन। अब बस्ती खाली गराएपछि सरकारले प्रमाणीकरण गर्न आउनु भनेर जसरी आह्वान गरेको छ नि, त्यहाँ पनि एकदमै न्यून सङ्ख्यामा मात्र मान्छेहरू सम्पर्कमा आए क्या, किन चाहिँ त्यस्तो भएको खासमा सर?
त्यो त हुनसक्छ, त्यो त हुन्छ। मैले भने यो सङ्ख्यामा त ठिक छ, त्यो हामीले पनि अनुमान गरिरहेछौँ नि, यो त अनुमान न हो होइन। यहाँले मैले म आफैले पनि भन्थेँ 3200-3300 घरधुरी छ, पक्कै पनि 100-150 घरधुरी चाहिँ सुकुम्बासी होलान्, बाँकी त होइनन् होला भन्ने त होला भन्ने न भयो। जबसम्म मेरा आँखाले जज गर्ने कुरा त त्यो त कानुनले चिन्दैन नि त, तपाईँ हामीले अनुमान गरेर त त्यो त अघि मैले भनेको कानुनमा टेकेर लगत सङ्कलन गर्नु पऱ्यो नि त। यहीँनिर एउटा कुरा छ क्या, ठिक छ। मैले सुरुमा एउटा कुरा भनेको थिएँ, सहरको सौन्दर्यकरण प्राथमिकता हो कि सुकुम्बासीको समस्याको समाधानको प्राथमिकता हो भन्ने राज्यले गरेको व्यवहारबाट प्रष्ट भएको छ। यदि सुकुम्बासीको मानव म टुङ्ग्याइहालेँ,
भनेपछि अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह उति बेलाको जब मेयर थिए, त्यही मेयर हुँदाखेरि के बाँकी काम टुङ्ग्याउने सोचमा हुनुहुन्छ?
उहाँको त्यही त्यो इगो हो। उहाँले डोजर लिएर जसरी आफूलाई त्यहाँ नै लिएर जानुभएको थियो, सफल हुनुभएको थिएन। अहिले प्रधानमन्त्री भएर त्यसलाई चाहिँ नि अगाडि बढाउनु भयो। मैले यहाँ अहिलेको टुङ्ग्याउँदै थिएँ। त्यसैले अब 15 दिन या 10 दिन लाग्ला, लगत सङ्कलनको ठुलो कुरा होइन, पहिला पनि भइहाल्थ्यो। भनेपछि 15 दिनपछि जो सुकुम्बासी हुन् तिनीहरूलाई हामी यहाँ व्यवस्था गर्छौँ, अव्यवस्थितहरू तिमीहरू छोडेर हिँड, हामी डोजर लगाइदिन्छौँ, सुकुम्बासी तिमीहरूलाई हामी यहाँ गरेका छौँ भनेर 15 दिनको त्यो अर्को विकल्पको तयारी पनि सरकारले गर्न सक्थ्यो। रङ्गशाला र लज त तयारी होइन नि त। अनि अहिले 15 दिन अगाडि नै के आपत आइपरेको थियो त्यो थापाथलीको जमिन? आखिर सरकार त दुई तिहाईको बलियो सरकार छ, त्यसैले सरकारको प्राथमिकतामा सुकुम्बासीहरूको संवेदनशीलता नपरेको चाहिँ यो व्यवहारले पुष्टि हुन्छ।
अब यो सर तपाईँले भन्नुभयो सरकारले किसिमको हतारोमा गरेको काम भनेर भन्नुभयो होइन, सरस्वती यो अवस्था बताउँदा अब 2047 साल यता नै सुकुम्बासी समस्या चाहिँ समाधानका लागि धेरै आयोगहरू बने, तर अहिलेसम्म त्यो समाधान भएन। विगतमा किन भएन भन्ने प्रश्न पनि आउला नि त।
आउँछ। यो कस्तो कुरा हो भने यहाँ गरिबीको कुरा, सरकार बन्यो कहिलेदेखि मानौ 36 सालदेखि कि 7 सालदेखि सबै सरकारले के हुन्थ्यो, गरिबी न्यूनीकरण गर्ने, गरिबी हटाउने, सधैँ त गरिबी हुन्छ, तर गरिबी त हट्दैन नि त।
हो, प्राथमिकतामा सधैँ राखेको
हाम्रो मात्रै देशको कुरा होइन कि गरिबी त हट्दैन, यो त क्रमिक रूपमा तुलनात्मक रूपमा कम हुँदै जाने कुरा हो। अहिलेको सुकुम्बासी र गरिबीको कुरा उस्तै उस्तै पर्याय हो होइन। त्यसैले गरिबी हट्दैन भनेर सरकार, यत्रो सरकार पनि अहिलेसम्म गरिबी हटेन, के गर्यो सरकारले? उसका देशका सीमित चाहिँ साधन स्रोतहरूबाट सरकारले आफ्नो आर्थिक कार्यक्रमहरू लैजाँदै गर्दा कहिले फड्को मार्छ, कहिले स्थिर अवस्थामा चल्छ। त्यस्तै सुकुम्बासीको पनि रेकर्ड हेर्ने हो भने एक त छोटो अवधिमा बनेका आयोगहरू र केही अवधिमा बनेका आयोगहरूको काम फरक हुन्छ। जस्तो हामीले नै काम 2-2.5 वर्ष गरिरहँदा हामीले चाहिँ नि 6000 जति सुकुम्बासीहरूको पूर्जा दियौँ, 1 अरब जति राजस्व पनि सङ्कलन गऱ्यौँ, जसले चाहिँ
भनेपछि जसरी देखाइएको छ समाधानै भएको छैन भनेर त्यसरी चाहिँ होइन।
होइन। समाधान त गरिबीको समाधान त सुन्दर कुरा हो, धेरै राम्रो भइदियो भने त होइन, सुकुम्बासी रहित भइदियो भने अझ राम्रो कुरा हो, राज्यको परिकल्पना हो, त्यसै त संविधानमा आएको हो त होइन। संविधानमा नभए अहिले सरकारले त्यो 1% पनि नभएको सुकुम्बासीमा किन चिन्ता गर्ने? 99% जनता चाहिँ नि सुकुम्बासीभन्दा माथि छन्, उनीहरूको लागि बाटोघाटो परियोजनाहरू सञ्चालनका लागि थापाथली र मनोहरा खाली गरिदिएको छ होइन। त्यो त अब त्यो त राज्यको प्राथमिकता निर्धारणको सरकारको उसको कुरा भयो। भनेपछि अहिले चाहिँ त्यो 1%लाई चाहिँ त्यो जसले चाहिँ नि निर्वाचनमा खासै महत्त्व राख्दैन भनेर चाहिँ सरकारले व्यवहार गर्नु त हुँदैन, राजनीतिक दलको सामाजिक न्यायका विषय हुन्छन् होइन।
तपाईँले अब 1%को भोटको अर्थ रहँदैन भनेर बताउँदै गर्दा यहाँ त कसरी पनि व्याख्या गरिएको छ भने विगतका सरकारहरूले चाहिँ जानी जानी यो विषयहरूलाई सम्बोधन गरेन, किनभने सुकुम्बासीहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्यो भन्ने पनि त टिप्पणी भएको छ त सर, किन यो विषय आयो त?
त्यस्तो लाग्दैन, त्यस्तो लाग्दैन। यसलाई एकदम त्यो कुरा त म पनि सुनिरहेको छु, बडो रमाइलो लाग्छ सुन्दा। तर हामी एकछिन सोचौँ, सुकुम्बासीलाई कुनै सरकारले व्यवस्थापन गर्न सक्यो भने त्यो सुकुम्बासी त्यो सरकारसँग अझ बढी लोयल हुने हो नि। त्यो राजनीतिक दलको त्यो सरकारमा त उता बढी चाहिँ नि जसले मलाई चाहिँ भूमिहीनबाट बनायो भनेर त्यो कुरा त सरकारले बुझ्छ र सधैँ लागिपर्छ, त सधैँ लागिपर्छ, सधैँ प्रयत्न गर्छ।
बाट भूमिपति बनायो हो,
त्यसैले त सरकार बन्ने बित्तिकै आयोग किन गठन गर्न नगरे पनि हुन्थ्यो नि होइन। पछि 2-3 वर्षपछि तत्कालै आयोग किन गठन गर्छ भने त्यो कानुनमा टेकेर त्यो प्रबन्धै त्यस्तो छ, ताकि उसले सुकुम्बासी समस्या समाधान गर्ने एक त मतलब यो मेरो यो सामाजिक दायित्व भन्ने ढङ्गले पनि उसले गर्नुपर्छ। त्यो संविधानमै पनि लेखिएको छ, त्यो संविधानमा लेखिनु पनि राजनीतिक दलले लेखा त हुने, नलेखा पनि हुन्थ्यो नि, नभए सुकुम्बासी आफै आएर त्यहाँ लेख्दा त होइन। त्यसैले राजनीतिक दलहरू जनताप्रति उत्तरदायी हुने र उनीहरूको सीमान्तकृत जनताको पनि आवाज संविधानले समेट्नुपर्छ, किनभने यो सबैको देश सबैको हो नि त, जमिन हुनेको मात्रै होइन। त्यो जमिन मेची महाकालीमा एक टुक्रा जमिन छैन, तर मेरो नेपाल भनेर धेर छाती पिट्ने जित्दै सुकुम्बासी हुन्छ जसको जमिन चाहिँ छैन फेरि। खैर जे होस्, त्यसैले त्यो हामीले लगाइने यो राजनीतिक दलहरूको यो आरोप चाहिँ त्यति हल्का सतही त्यो समस्या राखिरहेर उनीहरूको राजनीतिक दलप्रतिको आकर्षण र विकर्षण के हुन्छ भन्ने कुरा राम्ररी थाहा छ। काङ्ग्रेस, एमाले, माओवादीहरू विगतका पार्टीहरूले जब सुकुम्बासी बस्तीमा भोट माग्न जान्थे धेरै ठुलो गाली खान्थे पटक पटक, त्यो उनीहरूलाई थाहा छ। त्यसरी समाधान गर्न सके चित्त बुझाउन पाइन्छ र चाहिँ खुला साथ गर्वका साथ भन्न पाइन्छ तपाईँको समस्या समाधान गऱ्यौँ, ल ठिक छ, त्यसलाई भोटमै कन्भर्ट गर्ने यदि आरोपको आधारमा भने मैले गर्ने हो भने पनि त्यसैले यो
त्यो चाहिँ यो चाहिँ निराधार हो भनेर भन्नुहुन्छ।
निराधार हो भन्ने कुरा त स्वाभाविक बुझिन्छ क्या।
हजुर सर, तपाईँसँग हामी फेरि पनि कुराकानी गर्नेछौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको।
ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। हामीसँग आज स्टुडियोमा राष्ट्रिय भूमि आयोगका पूर्व अध्यक्ष केशव निरौला सर हुनुहुन्छ। सुकुम्बासी समस्याको विषयमै आज हामीले कार्यक्रममा छलफल गरिरहेका छौँ। सर, यहाँले ब्रेक अगाडि भन्नुभयो आयोगहरू किन बन्छन् भन्दा काम गर्नको लागि नै सरकारले आफ्नो सरकार बनिसकेपछि जिम्मेवारी प्रदान गर्नलाई आयोगहरू बनाउँछन् भनेर भन्नुभयो। तपाईँ पनि राष्ट्रिय भूमि आयोगको अध्यक्ष भएर जिम्मेवारी निर्वाह गर्नुभयो। के लाग्छ तपाईँलाई, जस्तो एउटा आरोप पनि छ क्या, सरकारले यो विभिन्न आयोगहरू बनाउने, अन्य आयोगहरू पनि थुप्रै छन्, आफ्ना पार्टीसँग निकट भएका व्यक्तिहरूलाई कुनै न कुनै रूपमा स्थापित गर्नलाई, थमौती गर्नको लागि त्यस्तो पोस्टहरू क्रिएट गर्छ, त्यस्ता आयोगहरू गठन गर्छ, जिम्मेवारी दिएको जस्तो गर्छ, तर खासै के काम गर्यो गरेन भनेर सरकारले चासो चाहिँ राख्दैन अरे के सर। अब अनुकूलका मान्छेहरूलाई व्यवस्थापन मात्रै गर्छ, प्रभावकारी काम चाहिँ भएन भन्ने आरोप लाग्छ नि। यो कुरा कति सही गलत?
त्यो कुरा मलाई त सत्य नै लाग्छ, सही कुरा हो। त्यसैले त अहिले असीम शाह यो के अरे संविधान संशोधन कार्यदलको संयोजक छ नि, उहाँ मिडिया क्षेत्रको, सञ्चार क्षेत्रको संविधान सम्बन्धी कुनै ज्ञान छैन।
संशोधन
उहाँ प्रधानमन्त्रीले उहाँलाई नियुक्ति गर्नु। हेर्नुहोस् है, म भूमिविज्ञ थिइनँ, म शिक्षण पेसामा, म अर्थशास्त्र, सामाजिक या शिक्षाशास्त्र पढेर आएको, मलाई भूमि आयोगको जिम्मेवारी दियो त होइन।
काम गरिराख्नु भएको थियो,
त्यसैले यो हिजो र आज, हिजो अघि यहाँले हिजो भन्नुभयो, मैले आजको पनि उदाहरण दिएँ।
उस्तै छ, बदलेको छैन केही पनि।
अब रह्यो सैद्धान्तिक कुरा, बदलेको छैन, यस्ता उदाहरण अझै हेर्न पाइन्छ, अझै हुँदै जानेछन्। तर म सैद्धान्तिक रूपमा यसलाई सही ठान्छु है, चाहे बालेन्द्र शाहले गरून्,
भनेपछि तपाईँ नेपाली कङ्ग्रेससँग नजिक हुनुहुन्थ्यो, तपाईँलाई एउटा जिम्मेवारी राष्ट्रिय भूमि आयोगको अध्यक्ष बनाइदिनु भयो उहाँहरूले।
म भन्दैछु, चाहे बालेन्द्र शाहले आफ्ना नजिकका मानिसहरूलाई, आफ्ना विश्वासपात्रहरूलाई राज्यका महत्त्वपूर्ण जिम्मेवारीहरूमा राख्ने कुरासँग पनि मेरो सहमति छ। उहाँ चाहिँ नि संविधान विज्ञ या कानुन विज्ञ नभए पनि होइन, त्यस्तै शेरबहादुर देउवा नेपाली काङ्ग्रेस प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले मलाई राख्नुभयो होइन। कुरा यसको सैद्धान्तिक पक्ष के हो भने जनताले शासन गर्न राजनीतिक दललाई अधिकार दिएर सरकारमा, संसदमा र सरकारमा पुर्याउँछन् र उसले सरकारले शासन गर्दा कानुन, संविधान र कानुनमा भएका विषयहरूको कार्यान्वयनका लागि उसले राज्यका स्थायी संरचनाहरूबाट गर्ने काम र राज्यले नयाँ संरचना निर्माण, निकायहरू निर्माण गरेर गर्नुपर्ने काम दुई खालका काम हुन्छन्। त्यो जो निकायहरू र संरचना बनाएर गर्नुपर्ने कामका लागि आफ्नो विश्वासपात्र, आफ्नो केमिस्ट्री मिल्नु पर्यो, टेम्पर मिल्नु पर्यो, विचार मिल्नु पर्यो, किनभने हामी त सरकारको प्रतिनिधि हो नि होइन। अब त्यसकारण किन त भन्दा यो समस्याको समाधान गर्ने दायित्व जिम्मेवारी सरकारको हो र सरकार प्रधानमन्त्री आफैले आएको अध्यक्ष पदेन भएर बस्दा नसक्ने भएर उसले हामीलाई अधिकार चाहिँ नि सरकारले प्रत्यायोजन गरेको हो। त्यो नेपालको नेपाली जनताले दिएको अभिमतले ऊ प्रधानमन्त्री भयो र त्यही नेपाली जनताकै अभिमतका अनुसार चाहिँ नि यी आयोग र कार्यदलहरू बनेका हुन्। त्यो सैद्धान्तिक रूपमा त्यो आवश्यक पनि हो, त्यो आवश्यक पनि हो। रह्यो कुरा मात्रै त्यो बनेको आयोगले काम गर्यो कि गरेन, बनेको आयोगले चाहिँ आफ्नो कार्यक्षेत्रमा आफूलाई खरो रूपमा उतार्यो कि उतारेन, वा त्यत्तिकै चाहिँ नि समय बितायो कि होइन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो, त्यो हेर्ने कुरा हो, त्यो गर्ने कुरा। तर मैले अघि भने मेरो आफ्नो पनि अनुभव, हामीलाई जुन उद्देश्यका साथ सरकारले जुन चाहिँ नि प्राथमिकताका साथ नियुक्ति गर्छ, हामीलाई हाम्रो पनि डे टु डे त्यति नै अब यो समस्याको समाधान कसरी गर्ने होला, यत्रो वर्षौँदेखि मतलब यो चाहिँ स्क्रिनिङ हुँदै हुँदै भनौँ न कति समस्याहरू टुङ्गे होलान्, कति अप्ठ्याराहरू नै बाँकी रहन्छन्, अप्ठ्याराहरू बाँकी, यसलाई कसरी टुङ्ग्याउने होला, कुन कानुनमा कहाँ अप्ठ्यारो छ, कुनमा कहाँ अप्ठ्यारो छ भनेर हामी दिनरात लागिरहने विषय हो, लागिरह्यौँ। नेपालमा अहिलेको यो सुकुम्बासी समस्या समाधान गर्दा वन ऐन या सार्वजनिक जग्गाका चाहिँ मालपोत ऐन या सार्वजनिक जग्गा सम्बन्धी आकर्षित हुने ऐन, स्थानीय सरकारसँग सम्बन्धित ऐनहरू, यता वन्यजन्तु आरक्षण ऐन, यस्ता यस्ता धेरै ऐनहरूमा पुनर्विचार गरेर यसलाई फेरि चाहिँ न्यायोचित ढङ्गले यसको नयाँ ढङ्गले व्यवस्थित गरेपछि मात्रै यो समस्या समाधान हुन्छ।
भने ऐनहरू बाजिँदाखेरि काम गर्नलाई चाहिँ समस्या भयो।
एक त त्यो, अर्को कुरो यो स्थायी सरकारहरू यस्तो कामहरूमा त्यति धेरै इच्छुक देखिएनन्, मैले त भन्नै पर्छ। जो भने कर्मचारीहरू पनि अब आवश्यकै हुन्छ, किनभने स्थायी सरकारसँग निरपेक्ष टाढा रहेर अलग्ग रहेर त कुनै पनि आयोगले काम गर्नु भनेको त्यो राज्यको ऐन कानुनसँग व्यवस्थित प्रशासन यन्त्रसँग जोडिनै पर्यो। त्यो जोडिँदाखेरि चाहिँ एक त कर्मचारीको एउटा यो एटिच्युड, सुकुम्बासीप्रतिको जुन एटिच्युड पनि सकारात्मक छैन। यसका कारणहरू छन्। यसको बडो यहाँभित्र प्रवेश गर्ने हो भने यो चाहिँ धेरै समय लाग्छ क्या। यो यसलाई हामी त यो अलि इच्छा शक्ति भएका अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ यी कानुनहरूका अप्ठ्याराहरू, यी कर्मचारीहरूबाट निर्माण भएका व्यवधानहरू, यिनीहरूलाई हटाएर सुकुम्बासीको समस्या समाधान हुन्छ भन्ने आशा गरेका छौँ, गरेको छु अहिलेसम्म पनि। तर यो जुन यसरी चाहिँ पहिला डोजर अनि के अरे लगत सङ्कलन त भूमि सम्बन्धी ऐनले जे कानुनको प्रबन्ध गरेको छ त्यो बाटो हिँड्न त भने स्थानीय सरकार र आयोग, आयोग भनेको केन्द्रीय सरकार, अहिले नै कल्पना गरौँ न, केन्द्रीय सरकारमा अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ, स्थानीय सरकारमा हिजो उहाँ हुनुहुन्थ्यो, अहिले चाहिँ सुनिता डङ्गोलिया वाडाध्यक्षहरू हुनुहुन्छ। भनेपछि त्यो पनि सरकार हो, त्यो दुइटै सरकार।
केशव सर, मलाई यहाँनिर लागेको प्रश्न, जस्तो तपाईँले अलि अगाडि प्रधानमन्त्री मेयर हुँदाको प्रसङ्ग पनि जोड्नुभयो, त्यति बेला सुकुम्बासीहरू असन्तुष्ट भएर खुकुरी नै बोकेर आएको भन्नेसम्म प्रसङ्ग पनि अघि कुराकानीमा पनि निस्कियो। त्यति बेला त्यसरी आक्रोशित भएका सुकुम्बासीहरू अहिले चुपचाप त्यो बस्तीबाट गएको जस्तो अवस्था चाहिँ किन महसुस हुँदैछ?
अब त्यतिखेर यस्तो भयो, त्यतिखेर केन्द्रीय सरकार र स्थानीय सरकार के दुइटैको चाहिँ डोजर लगाएर हटाउने योजना थिएन। केन्द्रीय सरकार चाहन्थ्यो कि स्थानीय सरकारले, काठमाडौँ महानगरले लगत सङ्कलन गरोस् र सही सुकुम्बासीको व्यवस्थापन गरोस्, बाँकीलाई चाहिँ नै घर खाली गरोस् भन्ने चाहन्थ्यो। तर स्थानीय सरकार चाहिँ त्यो काममा बढ्दै नबढिकन त्यो चाहिँ डोजर लिएर गएपछि त्यो सङ्घीय सरकार भनौँ, सङ्घीय सरकार त्यो डोजरको पक्षमा थिएन। त्यसैले त्यो त्यतिखेर डोजर लाएर चाहिँ त्यो बस्ती हट्नलाई मतलब सहज भएन, त्यो मूल कारण। अहिले त के रह्यो भने स्थानीय सरकारको हिजो महानगरको एउटा अडान पनि थियो, अहिले तीमाथि अब बलियो सरकार भनिन्छ नि होइन। योभन्दा अगाडिका गठबन्धनवाला सरकार हुन्थे, गठबन्धनवाला सरकारहरूको जति धेरै चाहिँ काम गर्ने एउटा आत्मबल हुन्थ्यो होइन, त्योभन्दा त यो अहिले झन्डै दुई तिहाई भएको सरकारको त हुने नै भयो।
अब सुकुम्बासीलाई देखाएर राजनीतिक दलका भनौँ न नेता कार्यकर्ताहरूले पनि सरकारी र सार्वजनिक जग्गा ओगटेर घर बनाएर अथवा भनौँ आफू नबसे पनि भाडामा दिएर पनि जीवन चलिरहेको थियो नि त सर।
त्यस्तो पनि थियो, त्यस्तो पनि होइन हुन्छ। यस्तो क्या, यो कस्तो भने अब यसलाई यसरी हेरौँ ल, एकछिनको लागि यो राजनीतिक दलका मान्छे छोडौँ, राजनीतिक त्यहाँ त्यो जसले सुकुम्बासी नभएर जसको चाहिँ नि बाहिर डेरा बस्ने पनि हैसियत थियो, त्यो त्यहाँ बसेर डेरा बस्यो, त्यहाँनिर झुप्रो बनाएर बस्यो, त्यो उसले सुकुम्बासीमाथि पनि अन्याय गरे हो होइन, राज्यमाथि पनि अन्याय गरे हो।
एउटा दुःख बिसायो भने बिसाउने दुःख धेरै छन्।
त्यो एउटा चाहिँ नि अपराधी हो जसको बाहिर काठमाडौँमै कहीँ बस्ने ठाउँ छ, घर बनाएको छ। त्यसैले त्यो कुन जातिको होला, त्यो कुन दलको होला, त्यसको कुनै अर्थ छैन। यो त एउटा के भन्ने भने मसला बनाउनलाई ए यस्तो जातिको मान्छे चाहिँ यस्तो रहेछ, उस्तो यो दलको मान्छे चाहिँ यस्तो रहेछ, त्यससँग कुनै, किनभने कुन दलको के कुरा गर्ने र होइन। त्यसैले बा घन्टीमा भोट हालेको छ कि के थाहा छ है, त्यो चाहिँ होइन, त्यसै भोट
सुनिन्छ, घन्टीमै भोट हाल्यो, घन्टीले हामीलाई लखट्यो भनेर सुनिन्छ त
होइन, त्यो त्यस्तो त्यो आरोप लगाइन्छ नि त। हिजोका राजनीतिक दलको आडमा त्यहाँ बसेर चाहिँ नि गरे, त्यो त आपराधिक काम। कति चोरहरू भन्नु न, कहीँ 10 जना चोर समात्यो भने कसले रुखमा भोट हाले हुन्छ, कसले चाहिँ होइन सूर्यमा हाल्ला, कसले घन्टीमा हाल्ला, तर त्यसलाई त्यसरी त्यो त्यस्तै हो। त्यो
सर। अब अन्त्यमा सरकारले त आफ्नो काम बढाइसक्यो होइन, बस्तीहरू खाली गर्ने प्रक्रियामा गएको देखिन्छ। अब यसको समाधान चाहिँ के हुनसक्छ ताकि असली सुकुम्बासी जो प्रताडित छन्, पीडित छन्, उनीहरू चाहिँ थप समस्यामा नपर्नु,
सरकारले प्रक्रिया अगाडि बढायो। अब सरकारले त्यहाँ राम्रो करिडोर बनाउँछ, राम्रो पार्क बनाउँछ। हामी सहरका मान्छेहरू मर्निङ वाक गर्न ओर्न, घुम्न, रमाइलो गर्न सुन्दर देखिन्छ माथिबाट यसो हेर्दा पनि, त्यहाँ घुम्न जाँदा पनि। त्यो प्रक्रिया अगाडि बढ्यो, त्यो सफलताको शुभकामना छ।
सहर चिटिक्क हुने भयो।
सहर चिटिक्क हुने भयो, सहरवासीहरूलाई हुने खानेहरूलाई यो शुभकामना छ। तर सुकुम्बासीहरू जो पीडा, दुःख र अभाव र गरिबीमा बाँचेका छन्, उनीहरू मैले त्यो बाँचेका छन्, तिनीहरूको समस्या जिउको तिउ छ, झन् भद्रगोल भएको छ। त्यही उनीहरूकै बसिरहेको एउटा त्यो एडजस्ट भइरहेको त्यो झुप्रोमा 15 दिन 20 दिन चाहिँ लिएर लगत सङ्कलन गरिदिएको भए सरकार मानवीय जीवनलाई पनि प्राथमिकता दिँदो रहेछ। आखिर 15 दिन त ल 15 दिनमै सकिने रहेछ, बाँकी त सब छोडेर भागिहाल्थे नि होइन। अब सुरु गर्यो सरकारले यहीँ घर घरमै आएर लगत सङ्कलन गर्न भनेपछि जो सुकुम्बासी होइन, जसले सरकारले कुनै दायित्व बेहोर्नु पर्दैन, उनीहरू त छोडेर हिँडिहाल्थे। त्यो नगरेर सुकुम्बासीलाई त्यहाँबाट निकालेर अनि मैले भनिगएँ नि, त्यसैले यो सहर सुन्दर बनाउने कामको सुरुवात भयो, धेरै राम्रो। सुकुम्बासी समस्याको समाधानको सुरुवात चाहिँ ऐन नियम कानुन भूमि मन्त्रालयको नेतृत्वमा यी कति कानुन छन्, कति के छन्, धेरै अनुभवहरू छ मन्त्रालयसँग र अहिले भएका आयोगहरू र सरकारले चाह्यो भने हामी बायस नभइकन, हामी कुनै राजनीतिक दलमा भए पनि झन् हामी यो त काङ्ग्रेस भने त
अपनत्व लिएर काम गर्न तयार हुनुहुन्छ।
झन् काङ्ग्रेस भने त यो डेमोक्रेसी होइन को मूल्य र मान्यतामा विश्वास गर्ने भएको हुनाले हस्
ठिक छ सर, त्यसो धेरै आलोचना नगरौँ, भर्खरै काम सुरु भएको छ, धेरै आलोचना नगरौँ।
मैले प्रशंसा गरेँ।
भोलिको दिनमा बालेन सरकारले काम गरिहालेछ भने यही मञ्चबाट सुकुम्बासीको समस्या समाधान भएछ भनेर सराहना गरौँला।
यो होइन सुकुम्बासीको विषयमा प्रवेश नगरेको हुँदा मलाई त्यो विषयमा टिप्पणी नै गर्नु छैन। सहर सुन्दर बनाउनमा प्रवेश गरेको छ, शुभकामना छ। हस्, आलोचना छैन।
हस्, धन्यवाद सर।
हस्, thank you.
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा आज हामीले विशेष गरी अहिलेको नयाँ सरकारले सुकुम्बासीलाई हटाउने जुन किसिमको काम गरेको र त्यसकै लागि लगत सङ्कलन र काम भइराखेको भनेको स्थितिमा यो प्रक्रिया विधि सही छ या छैन, सुकुम्बासीको वास्तविक पहिचान भएर समस्या सम्बोधन हुन सक्ने स्थिति बन्यो बनेन, यिनै विषयमा चर्चा गऱ्यौँ। आजलाई यति नै बिदा पाऊँ। नमस्ते।